महाधिवेशनको प्रतिनिधि छनौट प्रक्रियामा जाँदै गरेको एमाले पार्टीभित्र नै पार्टी कार्यालयमा नै हात हालाहाल बनेको छ। एकपटक यो भिडियो हेर्नु।
सर, विधि प्रक्रियामा आउनु पर्दैन, विधि प्रक्रियामा आउनु पर्दैन। कसले माला लाउँछ? अनि पहिला जो
महाधिवेशनको प्रतिनिधि छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ। महाधिवेशनको प्रतिनिधि छनौट गर्ने प्रक्रियामा एकातिर हुनुहुन्छ केपी शर्मा ओली र अर्कोतिर हुनुहुन्छ ईश्वर पोखरेल। अब कुन पक्षलाई समर्थन गर्ने भन्ने कुराहरू त आफ्नो ठाउँमा थिँदै थिए, तर यहाँ अध्यक्ष पदका लागि कसलाई नाम चयन गर्ने भन्ने विषयमा चर्काचर्की उठ्न थालेको छ। र यति मात्र होइन, हात हालाहालको स्थिति पनि बनेको हामी भिडियोमा देखिहाल्यौँ। र यहाँ के भइरहेको छ भने केही पक्षधरले एमालेका अध्यक्ष केपी शर्मा ओली नै बनिराख्नुपर्छ भन्ने छ र एक पक्षधर चाहिँ अब परिवर्तन हुनुपर्छ, ईश्वर पोखरेल आउनुपर्छ भन्ने विषयलाई उठान गर्नुभएको छ। तर केपी पक्षधरका व्यक्तिहरू भने कसरी हुन्छ पेलेर लैजाउँ भन्ने जस्तो सोचमा भएको भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। र अब ईश्वर पोखरेलजी आउँदै गर्दाखेरि अब केपी शर्मा ओली र ईश्वर पोखरेलमा अब के होला, अबको भावी केपी शर्मा ओली अध्यक्ष हुनुहोला अर्थात् ईश्वर पोखरेल हुनुहोला भन्ने त अब हेर्न बाँकी नै छ। तर योभन्दा पहिला नै कतै उग्र रूप लिने त होइन भनेर चाहिँ आकलन गर्न चाहिँ सकिन्छ। यहाँ पेलापेलको छ, ठेलाठेलको छ, हानाहानको छ, अवस्था अलिकति नाजुक नै छ। अबको अध्यक्ष जो भने पनि देशलाई सोच्ने होस्, देशलाई राम्रो भलो चिताउने खालको होस्, भोलिको निर्वाचनमा होमिँदै गर्दाखेरि दह्रो खुट्टा टेक्न सक्ने होस्। हामी कामना गरौँ नेकपा एमालेको अध्यक्ष चाहिँ राम्रै व्यक्ति हुनुहोस्।